आज दोस्रो दिन पनि हामी निरन्तर छौँ। उहाँहरू आइराख्नु भएको छ। बिस्तारै बस्नु ल, लड्नुहुन्छ ल, ल ल बिस्तारै खानु ल, मजाले बस्दै खानु ल आमा।
ल ओइ टोपी नथ।
ल एकदमै हामी आज हुन्छ। के हजुर? ए यता अचार, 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 यता अचार। उहाँहरू एकदम आइराख्नु भएको छ। हामी सबैजना हाम्रो केजिएफ किङ गोर्खा फाउन्डेसनका सम्पूर्ण टिमहरू पनि लागिराख्नु भएको छ, स्वयंसेवक टिमहरू पनि लागिराख्नु भएको छ। जस आज दोस्रो दिन पनि हामी एकदम उत्साहका साथ हामी लागि परिरहेको छौँ भन्दै सम्पूर्ण दर्शक महानुभावहरूमा हामी जानकारी गर्दछौँ।
यो हाम्रो सुनौलो अभियान अनि पवित्र अभियानमा अन्य महानुभावहरू पनि बाहिरबाट जोडिराख्नु भएको छ र हामी एकदमै कृतज्ञ छौँ उहाँहरूको यो उपस्थिति देखेर। जस्तो हाम्रो यो केजिएफकै यो भाँडा माझ्ने ठाउँ अथवा हातमुख चुट्ने ठाउँ यहाँ छ, यहाँहरूले देखिराख्नुहुन्छ। खाना खाइसकेपछि यसरी यहाँ हात धुने, थाल सफा गर्ने अनि यो पेरुङ्गोमा यहाँ थाल सुरक्षित राख्ने ठाउँ बनाइएको छ। हामीसँग निरन्तर यसरी सहयोग गर्न आउने महानुभावहरूको जारी छ। साथीहरू, यति बेला हाम्रो केजिएफ परिवार त छँदै नै थियौँ, तर हाम्रो अध्यक्ष र हाम्रो संयोजक नै यहाँ लागि परिराख्नु भएको छ। र हाम्रो डे 2 को जस्तो हिजो 21 गतेबाट सोमबारबाट चाहिँ हाम्रो यो अभियान थियो खाना खुवाउने। हाम्रो आज पौष 22 2082 को आजको यो अभियान यसरी नै सञ्चालन भइरहेको छ। यो कटेजभित्र खाने खाँदै हुनुहुन्छ, यसरी यो थाल छोडेर जानुभएको रहेछ। यसलाई चाहिँ सफा गरेर यो पेरुङ्गोमा राख्नको लागि चाहिँ उहाँहरूले नै सशक्त रूपमा खटिराख्नु भएको छ। हाम्रो किचनमा पनि काम चलिरहेको छ, सबैजना व्यस्त हुनुहुन्छ, कोही खोर्सानी केलाउन, कोही खाना पकाउन, कोही सब्जी बनाउन, जसले जे जे गर्दै हुनुहुन्छ उहाँहरूलाई सघाउनेहरूको पनि उत्तिकै ताती छ। किचनमा त्यस्तै खटाइ छ। टमाटर र मुलाको अचार अनि न्युटेलाको सब्जी अनि भात, भात भन्नु कि खाना भन्नु, जे भने पनि खाना नै हो। यसमा चाहिँ मलाई सरहरूले सम्झिनु भएको छ, धेरै धेरै खुसी लागेको छ। म यो समाज सेवा, यो पवित्र उद्देश्यले आयोजना भएको यो टिममा म पनि सहभागी छु र यहाँहरूले पनि हेरेर कमेन्ट गर्नुहोला। तर यस्तो पनि हुँदो रहेछ कि जस्तै मैले यहाँहरूले देखिरहँदाखेरि मलाई जस्तै सेतो लुगा लगाएको छ, दुःख बोकेको छ यसले, यो किन त्यहाँ गयो, किन बाहिर गयो, यसले खान्छ होला यताउता, त्यो खालको चाहिँ नभनिदिनु होला। किनभने यो अवस्थामा त झन् आफ्नो हातले झन् दिनुपर्ने बेला हो। यति बेला भनेको जो गरिब निमुखाहरू हुनुहुन्छ, जो पिछडिएको हुनुहुन्छ, उहाँहरूलाई आफ्नो हातले सेवा गर्न पाउनु भनेको त एउटा यो पितृले पनि आशीर्वाद दिनुहुनेछ हामीलाई, हामीले आशीर्वाद पाउँछौँ। यो त एकदम ठुलो पुण्यको कर्म हो यो भनेको। र म चाहिँ एज अ यो टिममा एउटा मिडिया पर्सन भएर काम गरिराखेको छु। यहाँहरूलाई कस्तो लाग्छ? तर जहाँ यो सेतो सेतो लुगा लाइन्छ, यो सेतो लुगामा चाहिँ शान्तको प्रतीक हुँदो रहेछ यो सेतो चाहिँ, होइन? अनि यहाँहरूलाई हामीसँग निरन्तर रहिरहनु हुनको लागि पनि हामी आग्रह गर्दछौँ।
त्यही त,
खानुमा लाज छैन अनि फोटो खिच्नुमा लाज हुन्छ?
त्यही त भनेको, त्यही त,
यस्तो सेवाहरू कहीँ पाइन्छ? अहिलेसम्म कसैले गरेको छ भन्नु न?
त्यही त। अनि
यो सेवा कसैले गरेको छ? गरिब दुखीलाई बोलाएर खाने हुने नहुने सबैलाई गर्दा खुवाइरहेको छ। यो भनेको ठुलो पुण्यको कुरो होइन, ठुलो पुण्य काम होइन।
पुण्यको काम हो। अगाउ चाहिँ खानुभयो नि।
हजुर हजुर। ए त अगन्जेल भन्नु चाहिँ यहाँ घाँटीसम्म आइसक्यो कि त्यो पनि एउटा कुरो कस्तो भने
मेरो भाइले डबल डबल खाँदैछ।
अनि कस्तो लाग्यो
कस्तो लाग्यो होइन, मलाई टेस्टी लाग्यो, राम्रो स्वादिलो सन्तुष्टि भए।
त्यसलाई? हजुर,
यस्तै गरेर आउने दिनहरूमा पनि तपाईँहरूलाई फलिफाप होस्, हामीलाई पनि यसो दुई थाक यसो हामीले पनि रमाइलो गर्नु पाऊँ होइन।
हामीलाई यो संस्थालाई चाहिँ यहाँले आशीर्वाद दिनु होला।
तपाईँको संस्थालाई ठुलो ठुलो जय होस्, सधैँभरि पुगिरहेकोस्, किनकि यस्तो संस्थाहरू आउँदैन, आएको पनि छैन अहिले,
हो, नेपालमा पहिलोपल्ट हो।
पहिलोपल्ट हो। र पनि
हजुर, हाम्रो यो अभियान चाहिँ हिजोबाट सुरु गऱ्यौँ हामीले। हिजो आएर खानुभयो कि भएन यहाँ?
हिजो त अब आइन कि अघि सुन्यो होइन, ल यस्तो पो रहेछ भनेर जाउँ त हामी भनेर यस्तो चारजना भाइहरू साथीहरू आयौँ।
हजुर,
यो संस्था भनेको कस्तो भने ठाउँ ठाउँमा हुनुपर्ने क्या कार्य।
हजुर हजुर। होइन, हामी अब यहाँ बिर्तामोडको सफल काम भइसकेपछि हामी अन्य ठाउँमा पनि गर्छौँ, हाम्रो उद्देश्य त्यही छ।
तपाईँहरूको धेरै धेरै जय होस्, यो जसले अन्नदाता दिएको छ त्यसलाई पनि धेरै धेरै जय होस्, सधैँभरि फलिफुल उहाँहरू यही भएर होस्।
हस् हस्,
हामीले पनि अलिकति होइन गरिब दुखीले पनि यसो आत्मालाई सन्तोकी पाइन्छ, शरीर बाँच्छ।
हजुर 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 हजुर, बाँच्छ,
यो जाडो महिनामा कसैले एउटा चिया पाउरोटी त दिँदैन, तपाईँहरूले बोलाइ बोलाइ लिएर आउनुहोस् आउनुहोस्, खाना खानुहोस्, बस्नुहोस्, पैसा लाग्दैन भनेर खुवाउनु भएको यो ठुलो धर्म होइन।
दिँदैन। हजुर। जस्तै म तपाईँलाई सोध्छु, यसको त कतै कतै विरोध पनि आइरहेको छ होला, त्यो बुझेर या नबुझेर होइन, के भन्नुहुन्छ तपाईँ?
विरोध आउने अभागी पापीको खबर हो। पापीले दुष्टले मेरो घरमा 10वटा ढिकुटीमा चामल छ होइन, धान छ, म एक्लै खान्छु तर यिनीहरूलाई खान्दिनँ र भनेर मुसाले जस्तो भण्डाफार पर्छ नि, धनीले त्यस्तै भण्डाफार पर्छ है। त्यसो नगर्नुहोस्, हाम्रो लागि चाहिँ एकदम यो पुण्यको कुरो हो।
हजुर हजुर।
यहाँ गर्नेहरू सबैहरूलाई सबैलाई जय जय हुन्छु, उपहार होस्।
तपाईँको घर कहाँ हो?
मेरो घर वार्ड नम्बर 4 हो, यहाँ बिर्तामोड 4 हो, जन्मथलै 4 हो।
ए, बिर्तामोड वार्ड नम्बर 4। ए
अब सुनेर यसो बुझेर हामी 8-10 जना आयौँ, रमाइलो गरेर खायौँ पनि हाम्रो आत्मालाई पनि।
हजुर, के गर्नुहुन्छ हजुर पेसामा?
पेसामा भनेको अब यो गाडीमा काम गर्थेँ, अहिले गाडीमा नगरेर रङहरू यसो गर्छु।
रङहरू लगाउनुहुन्छ? ए परिवारहरू सबै सँगै हुनुहुन्छ?
हजुर हजुर, दुईटा नानी छ, बुढी छ।
ए ए हस्, आइदिनु भयो, खाइदिनु भयो, धन्यवाद यहाँलाई। हाम्रो केजिएफमा पनि जेनजेडको चाहिँ यो सशक्त काम हेरिराख्नु भएको छ र यही उमेरमा यस्तो साह्रो काममा खटिसकेपछि जो घर घरबाट यो भिडियो हेरिराख्नु भएको छ, कृपया तपाईँहरू हात बाँधेर चाहिँ नबस्दिनु है। हेर्नुहोस् त, यसरी गरिराख्नु भएको छ। यो हाम्रो खाना धमाधम खाँदै हुनुहुन्छ, कस्तो भयो भन्दै पनि गरौँ है, मैले चाहिँ सुनिनँ कि राम्रो।
मेरो लागि त गुड हो यो,
ए
मेरो लागि त गुड हो।
अङ्कल होइन, म चाहिँ भाइ नै होला।
होइन
हिजो आउनुभयो कि भएन यहाँ?
म त आएको थिइनँ,
आज आउनुभएको? खाना मिठो छ? ए हस् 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 हस्।
केजिएफ फाउन्डेसनद्वारा रु 5 भोजन ग्रहण गर्ने कार्यक्रम 6 दिन झापा जिल्लाको बिर्तामोड नगरपालिकाको यो पिएमसीको देउराली उद्यानको ठाउँमा रहेको छ।
खानु है, खानु, टन्नै खानु, नलजाइकन खानुस्। सम्पूर्ण महानुभावहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, हाम्रो केजिएफ परिवारलाई चाहिँ स्वीकार गरेर हामीलाई बिर्तामोडका चाहिँ एक समाजसेवीद्वारा चामल उपलब्ध भएको छ। हामीलाई 1 2 3 4 5 बोरा चामल यहाँ उपलब्ध भएको छ। यो एकदमै उदाहरणीय कार्य भनेर धेरैले भनिराख्नु भएको छ र यो कार्यमा यहाँहरूलाई पनि जोडिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
स्टोर गर्नका लागि, भण्डारण गर्नका लागि यो जुन 5 बोरा चामल छ, यो चामललाई चाहिँ हामी हाम्रा साथीहरूले स्टोरमा राख्नको लागि आँट्नु भएको छ।
हजुर।
र यो आज मङ्गलबार 22 गते चाहिँ हाम्रो एक समाजसेवी एक महिला हुनुहुन्छ, उहाँबाट सहयोग आएको छ।
प्याक गरेर उतै उयो लिएर आउनु त्यो सँगसँगै।
केजिएफको कामलाई उहाँले उच्च सम्मान गर्दै यो सहयोग प्रदान गर्नुभएको छ। यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी। र यस्तै सहयोग यहाँहरू पनि गर्न चाहनुहुन्छ, कहाँ कुन ठाउँमा हुनुहुन्छ, स्वदेश तथा विदेश यो भिडियो हेरिराख्नु भएको छ, यहाँहरूलाई पनि मन यदि छ भने यहाँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ। यस्तै सहयोग साथ दिन सक्नुहुनेछ, सहयोग मा जोडिन सक्नुहुनेछ।